प्रश्न नम्बर 1, संयुक्त राष्ट्रसङ्घले क्लाइमेट प्रोमिस जलवायु प्रतिज्ञा 2025 कहिले सुरु गरेको हो? विक्रम सम्वत 2081 साल वैशाख 11 गते सुरु गरेको हो। यो पेरिस सम्झौतामा निर्धारित तापक्रमलाई 1.5 डिग्री सेल्सियसभन्दा बढी बढ्नबाट रोक्न संयुक्त विश्वव्यापी प्रयास हो। प्रश्न नम्बर 2, नेपाल तेक्वान्दो सङ्घले वर्षका उत्कृष्ट खेलाडीका रूपमा कसलाई सम्मानित गर्यो? पलेसा गोवर्धनलाई गर्यो, विक्रम सम्वत 81 वैशाखमा। त्यस्तै वर्षका उत्कृष्ट प्रशिक्षकबाट कविराज नेगी लामा सम्मानित हुनुभएको छ। प्रश्न नम्बर 3, छिन्नलता गीत पुरस्कार 2080 कसलाई प्रदान गरियो? गीत रचना वीरेन्द्र पाठक, सङ्गीत चण्डी काफ्ले र गायन मनिला सोताङलाई। छिन्नलता गीत पुरस्कार गुठीले 2080 सालको लोकप्रिय युवा प्रतिभा पुरस्कार भुपु पाण्डेलाई प्रदान गरेको छ। 2079 सालका लागि गीत पुरस्कार भूषण खरेल, गीत रचना मनराजा नकर्मी, सङ्गीत र शिव परियार गायनलाई प्रदान गरिएको छ। लोकप्रिय युवा प्रतिभा पुरस्कार मेनुका पौडेललाई प्रदान गरिएको छ भने 2080को लोकप्रिय युवा प्रतिभा पुरस्कार भुपु पाण्डेलाई प्रदान गरिएको छ। प्रश्न नम्बर 4, होटल तथा पर्यटन व्यवसायी महासङ्घ मध्य प्रदेश र पर्यटन व्यवसायी महिला सङ्घ टेवान बीच मितेरी सम्बन्ध कहिले कायम भएको हो? विक्रम सम्वत 2081 वैशाख 15 गते। प्रश्न नम्बर 5, गोर्खाको नुम्री क्षेत्रलाई अहिंसा उपत्यका घोषणा कहिले गरिएको हो? विक्रम सम्वत 2081 वैशाख 8 गते। सेनाङ गुम्बा र चुमनब्री गाउँपालिकाको संयुक्त पहलमा नुम्री क्षेत्रलाई अहिंसा उपत्यका घोषणा गरिएको हो। प्रश्न नम्बर 6, नेपालको पहिलो महिला उपकुलपति को हुनुभयो? भूषण श्रेष्ठ, सुदूरपश्चिमाञ्चल विश्वविद्यालय। प्रश्न नम्बर 7, अल्बर्ट आइन्स्टाइन फाउन्डेसनले तयार पारेको सूचीमा विश्वव्यापी दूरदृष्टि राख्ने संसारका 100 व्यक्तिमा पर्ने नेपाली को हुनुहुन्छ? डाक्टर सन्दुक रुइत। प्रश्न नम्बर 8, जलवायु क्लब कार्यान्वयनमा ल्याउने अन्तर्राष्ट्रिय निकाय कुन हो? G7। जलवायु परिवर्तनको प्रतिकार्यका लागि सन् 2022मा जर्मनीमा सम्पन्न G7 राष्ट्रहरूको सम्मेलनमा यो अवधारणा ल्याइएको हो। प्रश्न नम्बर 8। प्रश्न नम्बर 9, गणतन्त्र गौरवबाट सम्मानित वैशाख 2081 हुने व्यक्तित्व को हुनुहुन्छ? पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी। नेकपा एमाले नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थापनाको 75 वर्ष पुगेको अवसरमा हिरक महोत्सवमा पूर्व राष्ट्रपति भण्डारीलाई सो अवार्डबाट सम्मानित गरिएको हो। प्रश्न नम्बर 10, मालदिप्समा सन् 2024 अप्रिल 21मा सम्पन्न आम निर्वाचनमा 2/3 भन्दा बढी बहुमतको साथ जित हासिल गर्न सफल पार्टी कुन हो? राष्ट्रपति मुइजुको पार्टी पिपुल्स नेसनल कङ्ग्रेस PNC। पीएनसीले 93 सदस्यीय सदनमा 70 सिट जितेको छ। यो विजयलाई मुइजुको चीनसँग घनिष्ठ सम्बन्ध हासिल गरिने नीतिलाई बलियो समर्थनका रूपमा हेरिएको छ। प्रश्न नम्बर 11, नेपाल सङ्गीत तथा नाट्य प्रतिभा पुरस्कार 2080 कसलाई प्रदान गरियो? रङ्गकला प्रदान गरित रङ्गमञ्चतर्फ नाट्यकर्मी तथा अभिनेता हरिहर शर्मालाई, शास्त्रीय सङ्गीततर्फ सङ्गीत साधक चन्द्रकुमार श्रेष्ठ, सङ्गीततर्फ गायिका तारा थापालाई, नृत्यतर्फ जोगेन्द्र केसी, नाटकतर्फ नाट्यकर्मी गोपाल देवान, लोकसङ्गीततर्फ बमबहादुर कार्की। सो अवसरमा संस्थागततर्फ नृत्य निर्देशक सङ्घ नेपाल, माला आर्ट्स एकाडेमी र सांस्कृतिक समाज नेपाल सम्मानित भएका छन्। प्रश्न नम्बर 12, पाल्पाको तानसेनमा 3 दिने अन्तर्व्यवस्थापिका भेला कहिले सम्पन्न भयो? विक्रम सम्वत 81 वैशाख 13 गतेदेखि 15 गतेसम्म। मञ्चको आगामी भेला गण्डकी प्रदेश सभाले आयोजना गर्नेछ। प्रश्न नम्बर 13, आर्थिक वर्ष 2079-80मा सबैभन्दा बढी रेमिट्यान्स भित्राई समाहित हुने बैङ्क कुन हो? ग्लोबल आइएमई बैङ्क, हिमालय र नेपाल एसबिआई बैङ्क। त्यस्तै सबैभन्दा बढी रेमिट्यान्स भित्राउने रेमिट कम्पनी आइएमई लिमिटेड राष्ट्र बैङ्कबाट सम्मानित भएको छ। राष्ट्र बैङ्कका अनुसार आर्थिक वर्ष 79-80मा 12 खर्ब 20 अर्ब 56 करोड रेमिट्यान्स भित्रिएको थियो। प्रश्न नम्बर 14, राष्ट्र बैङ्कका अनुसार 2080 फागुन मसान्तसम्म नेपालमा कतिवटा वाणिज्य बैङ्क रहेका छन्? 20वटा। 2080 फागुन मसान्तसम्म 20 वाणिज्य बैङ्क, 17 विकास बैङ्क, 17 वित्त कम्पनी, 55 लघुवित्त वित्तीय संस्था र 1 पूर्वाधार विकास बैङ्क गरी बैङ्क तथा वित्तीय संस्थाको कुल सङ्ख्या 110 रहेको छ। 2080 फागुन मसान्तसम्म बैङ्क तथा वित्तीय संस्थाहरूका शाखा वाणिज्य बैङ्क 541, विकास बैङ्क 1135, वित्त कम्पनी 288 र लघुवित्त वित्तीय संस्था 5130वटा। प्रश्न नम्बर 15, तनहुँको आबु खैरेनी गाउँपालिका र चीनको सा ओसान सहरबीच भगिनी सम्बन्ध कहिले कायम भएको? 81 वैशाख 12 गते, विक्रम सम्वत 81 वैशाख 12 गते। प्रश्न नम्बर 16, नेपाल र कतारका निजी क्षेत्र सम्मिलित नेपाल कतार वाणिज्य परिषद स्थापना गर्ने सम्बन्धी सम्झौतामा कहिले हस्ताक्षर भएको? 81 वैशाख 12 गते, सन् 2024 अप्रिल 24 गते। प्रश्न नम्बर 17, ब्रिक्सको कतिौँ सम्मेलनबाट नयाँ 6 सदस्य थप भएका छन्? 15औँ। ब्रिक्समा ब्राजिल, रसिया, इन्डिया, चीन र दक्षिण अमेरिका आबद्ध रहेकामा थपिएका देशसँगै 11 सदस्य भएको छ। 6वटा देश सन् 2024 जनवरी 1बाट सदस्य हुने घोषणा भएको थियो। ब्रिक्समा थप भएका राष्ट्रहरू Argentina, Egypt, Ethiopia, Iran, Saudi Arabia र संयुक्त अरब इमिरेट्स UAE। ब्रिक्सको स्थापना सन् 2006 सेप्टेम्बरमा भएको हो। सन् 2010मा दक्षिण अफ्रिका थप भए पश्चात ब्रिक्स भएको हो। पहिलो ब्रिक्स सम्मेलन 2009 जुन 16मा रसियाको एकतिरनबर्गमा भएको हो। 15औँ ब्रिक्स सम्मेलन सन् 2023 अगस्त 22देखि 24 जोहान्सबर्गमा दक्षिण अफ्रिकामा भएको हो। प्रश्न नम्बर 18, पृथ्वी, चन्द्रमा र मङ्गल ग्रहबीच प्रस्तावित रेल यातायात हेक्जामन स्पेस ट्र्याक सिस्टम कुन देशको परियोजना हो? जापानको। प्रश्न नम्बर 19, युरोकप 2024को आयोजना कहाँ गरिएको छ? जर्मनी, सन् 2024 जुन 14 जुलाई 14। सहभागी राष्ट्र 24वटा। प्रश्न नम्बर 20, एआई सेफ्टी समिट 2023 कहाँ आयोजना गरियो? बेलायत। मिति सन् 2023 नोभेम्बर 1देखि 2। संस्करण प्रथम। सम्मेलनका क्रममा भएको ब्लेच्ले डिक्लेरेसनमा 28 राष्ट्रद्वारा हस्ताक्षर भयो। सम्मेलनमा Rishi Sunak, Kamala Harris, Elon Musk, Giorgia Meloni, Sam Altman लगायतको सहभागिता थियो। प्रश्न नम्बर 21, छैठौँ इन्डियन ओसन कन्फरेन्स 2023 कहाँ आयोजना गरियो? बङ्गलादेश। सम्मेलनमा नेपालसहित 15 देशको सहभागिता, 25 देशको सहभागिता रहेको छ। सम्मेलनको नारा शान्ति, समृद्धि र उत्थानशील भविष्यका लागि साझेदारी। प्रश्न नम्बर 22, नेटोको 31औँ सदस्यका रूपमा थपिएको राष्ट्र कुन हो? फिनल्यान्ड। सन् 2023 अप्रिल 4मा सदस्य बनेको। नेटोको स्थापना सन् 1949मा भएको। प्रधान कार्यालय बेल्जियमको ब्रसेल्समा रहेको छ। प्रश्न नम्बर 23, नेपाल कुन अवधिका लागि संयुक्त राष्ट्रसङ्घको आर्थिक तथा सामाजिक परिषदमा विजयी भएको छ? सन् 2024-26को लागि। एसिया प्यासिफिक क्षेत्रबाट नेपाल 3 वर्ष कार्यकालका लागि चयन भएको। यस परिषदमा 54 सदस्य रहेका छन्। 54 सदस्य यस परिषद नेपालसँगै पाकिस्तान र जापान पनि छनौट सन् 2023 जुन 8मा भएका छन्। परिषदमा नेपाल यसअघि सन् 1980देखि 1982, 2001देखि 2003 र 2013देखि 2015 गरी 3 पटक निर्वाचित भएको छ। प्रश्न नम्बर 24, जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता लागू गर्ने पहिलो सार्क राष्ट्र कुन हो? मालदिप्स। प्रश्न नम्बर 25, चार्ली फोस्टर भनेको के हो? साइबर अपराध विरुद्ध नेपाल र चीनद्वारा सञ्चालित अपरेसन हो। अहिलेसम्म हाम्रो च्यानल विवश एजुकेसन एकाडेमीलाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमै रहेको बेल आइकन टच गरी च्यानल सब्सक्राइब गरेर जोडिनुहोला। धन्यवाद।